Hi, greetings to you in the name of our Lord and Savior Jesus Christ. प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ सबैजनालाई न्यानो ख्रीष्टीय अभिवादन छ। जय मसीह। You know, I'm in Darjeeling. It's cold. I have hot water over here. I'm drinking something. म केही कुरो यहाँ पिइरहेको छु, तातो पानी पनि छ म मेरो साथमा, कारण म दार्जिलिङमा छु। ठन्डा निकै बढिरहेको छ। So how have you been doing for the last few weeks, especially last week? अनि विगतका केही हप्ताहरू अनि विशेष यो हप्ता तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको दिनहरू कसरी गुज्रिरहेको छ, म तपाईँलाई सोध्न गइरहेको छु। You know, we have been dealing on victory over darkness. हामीले विगत एक हप्तादेखि चाहिँ अन्धकारमाथि विजय भन्ने कुरोमा केही चर्चा परिचर्चा, प्रभुको सन्देश, प्रभुको वचन हामीले हेरिरहेका छौँ। So if I'm not wrong, we were looking at like, you know, the battles we have in our lives. यदि मैले भुल गरिनँ भने सायद हामी विगतको हप्तामा हाम्रो जीवनमा भएको कतिवटा लडन्तहरूलाई हेरिरहेका थियौँ। How God, how Jesus made an open display, shamed the devil and his demons right in their territory and won back everything that the first Adam had lost. अनि मैले भुल गरिनँ भने कोलोसीको 2 को वचन अनुसार कसरी हाम्रो परमेश्वर प्रभु येशू ख्रीष्टले दुष्टलाई, दियाबोलसलाई अनि त्योसँग भएको हरेक दुष्ट आत्माहरूलाई उहाँले नाङ्गो झार, निशस्त्र, हतियारविहीन बनाएर खुल्लम खुल्लम तमासा, त्यो पनि त्यसकै इलाकामा गएर कसरी प्रभु विजयी बन्नुभयो, त्यो हामीले हेरिरहेका थियौँ। And it is not only his victory, he shares that victory with us. तर त्यो विजय चाहिँ येशूको मात्र होइन, येशू त विजय हुनुभयो, तर त्यो प्रभु येशूले पाउनुभएको विजेता चाहिँ, त्यो विजय चाहिँ उहाँले आज तपाईँ र मसँग पनि बाँडचुँड गर्न चाहनुहुन्छ। And then we were talking about how God wants to keep the evil, the dark forces underneath our feet in the days to come. अनि कसरी आउँदो दिनहरूमा पनि परमेश्वरले ती दुष्ट अनि दुष्टका कामहरूलाई चाहिँ हाम्रै पाउ मुनि उहाँले राख्न चाहनुहुन्छ, त्यो पनि हामीले हेरिरहेका थियौँ। But now, right now, when we are alive in this world, तर अहिले, जब अहिले चाहिँ हामी यो संसारमा हामी जीवित छौँ, we have a constant battle with the demonic, with the forces of darkness. तर जबसम्म हामी सास फेर्नेछौँ, यो संसारमा तपाईँ र मेरो लडाइँ चाहिँ अन्धकारको शक्तिहरूसँग अनि अन्धकारसँग दिन प्रतिदिन निरन्तर छ। You know, for the past 2 years especially, although I know it is a part of every Christian life, हुन त हो, हरेक इसाई जीवनको एउटा भाग भए तापनि विशेष गरी विगतको 2 वर्ष चाहिँ every believer, every church, every so-called Christian has Psalm 91 in his lips. हरेक इसाईको जीवनमा, हरेक मण्डली, हरेक परिवारको जीवनमा अरू कुनै छैन भने पनि भजन सङ्ग्रह 91लाई उनीहरूले मुखस्थ गरेका छन्। Some people might not even know what is inside Psalm 91, but they know for sure there is some kind of protection over there. कतिजनालाई त भजन सङ्ग्रह 91 को पदहरूमा के चाहिँ लेखेको छ, सायद त्यो पनि पत्तो नहोला, तर भजन 91मा केही चाहिँ छ है सुरक्षा सम्बन्धित भनेर चाहिँ छ। And yes, I just want to read two verses before I go on with my message today. अनि त्यसको केही दुई पदहरू चाहिँ म पढ्न चाहन्छु, अनि त्यहाँबाट म अगाडि तपाईँहरूसँग आजको वचनमा बढ्नेछु। You know, I just love verse 1 and verse 9 and 10. मलाई यो जति पनि छ सुरक्षाका पदहरू, out of the 16 verses, यो 16वटा पदहरू मध्ये पहिलो पद, 9 अनि 10 मलाई असाध्यै मनपर्छ। Verse 1 goes this way. पहिलो पदले यस्तो भनेको छ, "He who dwells in the secret place of the Most High." त्यो व्यक्ति, त्यो मानिस जो चाहिँ सर्वश्रेष्ठ परमेश्वरको गुप्त स्थानमा रहन्छ, बास गर्दछ, shall abide under the shadow of the Almighty. उहाँ चाहिँ त्यो महान परमेश्वर, परमधामको हम परमप्रभु परमेश्वरको छत्र छाया मुनि रहनेछन् अरे।
Then we have all the promises. त्यस पश्चात चाहिँ सबै हाम्रो प्रतिज्ञाहरू छ, सुरक्षाको प्रतिज्ञा। And again, the psalmist reminds us in 9 and 10. त्यस प्रतिज्ञा बोल्दा बोल्दै, प्रतिज्ञाहरू देखाउँदा देखाउँदै प्रभुको अचानक भजन संहिता लेख्नेले हामीलाई 9 पद र 10 पदमा एक पदको कुरालाई फेरि दोहोऱ्याउँदैछ। He again reminds us of what is written in 1 in verse 9 and 10. एक पदमा लेखेको कुरालाई 9 पद र 10 पदमा फेरि दोहोऱ्याएको छ। It says, "Because you have made the Lord, who is my refuge, even the Most High, your dwelling place, no evil shall befall you. तिमीमाथि कुनै दुष्ट, के भन्नु, दुष्ट कुरोहरू, दुष्टको कामहरू तिमीहरूमाथि आइपर्ने छैन। किन भन्दा चाहिँ भनेको छ, कारण तिमीहरूले परम प्रभुलाई आफ्नो शरण स्थान बनाएको छौ। त्यो उच्चको परमेश्वरलाई तिमीले आफ्नो वासस्थान बनाएको छौ। So here what we see is, त्यसले गर्दा यहाँनिर चाहिँ हामीले के कुरो देख्दछौँ भने, yes, we are in a constant battle. हो, हामी एउटा निरन्तर युद्धभूमिमा, युद्धमा छौँ। There are spiritual battles all around us. हाम्रो वरिपरि नै आत्मिक लडन्ता त छँदैछ। But we find, it seems the psalmist is saying, we fight our enemy from a position of safety, which is in Christ Jesus. तर यस्तो प्रकारको यहाँ एउटा भनाइ हामी बुझ्दछौँ कि उसको हृदयको कुरा कि हामी हाम्रो लडन्त चाहिँ कहाँबाट लड्दछौँ भन्दा चाहिँ त्यो गुप्त स्थानमा ख्रिस्ट, जुन चाहिँ गुप्त स्थान चाहिँ ख्रिस्ट हुनुहुन्छ, हामी गुप्त स्थान ख्रिस्ट येशूमा भएर, परम प्रधानको अधीनमा भएर, being under the Almighty, after having made him our dwelling place, उहाँलाई चाहिँ हाम्रो शरणस्थान जब हामी बनाउँछौँ, and then when we fight, अनि उहाँलाई शरणस्थान बनाएर जब हामी लडाइँ गर्दछौँ, then all these promises are yours and mine. तब चाहिँ यो सबै जति पनि प्रतिज्ञाहरू छ बाइबलमा, यो चाहिँ तब चाहिँ तपाईँको र मेरो हुँदो रहेछ। So many times I have seen, I would call it the needless casualties of war. The needless casualties of war, as one famous author had written. एउटा महान प्रभुको दास, एउटा लेखकले भनिरहनु भएको छ, धेरैपल्ट लडाइँमा नचाहिँदो, के भनौँ, चोट, घायलपन र मृत्यु पनि हुँदछ लडाइँमा नचाहिँदो। How can that happen? यो चाहिँ कसरी हुँदछ? When you know you are fighting an enemy and your back is not protected, you better be careful. यदि तपाईँ चाहिँ कुनै पनि शत्रुसँग लड्न गइरहनु भएको छ, हातमा त बन्दुक त छ, तर जब तपाईँलाई थाहा छ कि तपाईँको ढाड चाहिँ नाङ्गो छ, तपाईँको ढाडलाई चाहिँ केही कुरोले पनि सुरक्षा दिएको छैन भने, you are an open target to the enemy because your back is not protected. तपाईँको ढाड चाहिँ सुरक्षित छैन भने, तपाईँको पछिल्लो भाग चाहिँ सुरक्षित छैन भने, अगाडि मात्र हतियार बोकेर हुँदैन। तपाईँ त तपाईँको शत्रुको लागि निशाना त तपाईँ नै हुनुहुन्छ। That's the reason we need to learn to make the Almighty our refuge and come under the shadow of His wings. त्यही गर्दा हामीले हाम्रो महान परमेश्वरलाई आफ्नो वासस्थान बनाउन सिक्न पर्दछ। उहाँको छत्र छायामुनि हामी जान पर्दछ अनि यो गर्न पर्दछ। And from that, that I would say is the position of victory. त्यो चाहिँ म चाहिँ भन्न चाहन्छु हाम्रो विजयको स्थान हो। And from a position of victory, you fight your battles. अनि हामी चाहिँ यो विजयको स्थानमा रहेर चाहिँ हामी आफ्नो युद्धहरू लड्दछौँ। You ask me, have you made mistakes? Yes. तपाईँले मलाई सोध्नुहुन्छ होला, के तपाईँले आफ्नो युद्धहरूमा भुल गर्नुभएको छ? म भन्छु नम्रताको साथ, गरेको छु। But His almighty hand has picked me up. तर उहाँको महान शक्तिशाली हातले मलाई हरेकपल्ट उठाउनु भएको छ।
And I have learned and I'm still learning. अनि मैले सिकेको छु अनि मैले अझै पनि सिकि नै रहेको छु। The other thing I want to tell you today is this. अर्को कुरो, sorry, I'm just fixing up a few things over here. अर्को कुरो म तपाईहरूलाई फेरि म के कुरो तपाईहरूलाई म जनाउन चाहन्छु भने, and that is passivity is something which is our enemy. अर्को कुरो हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो भन्दा, निष्क्रियता भन्ने कुरो चाहिँ आज हामी इसाईहरूको यो हाम्रो एउटा शत्रु नै हो। What is passivity? No, passivity is a kind of spirit, and if we are not careful, it will kill us. यो निष्क्रियता भन्ने कुरो चाहिँ के हो भने एउटा एक किसिमको यो आत्मा हो। यसले चाहिँ तपाईँ र हामीलाई यसले मार्दछ। It kills our relationship, it kills our marriages, it kills our home, it kills our dreams. यो निष्क्रियताले तपाईँ र मलाई यसले खतम पार्दछ। तपाईँ र मेरो घरलाई ध्वंस, हाम्रो सम्बन्धलाई, परिवारलाई, हाम्रो सपनाहरूलाई पनि यसले चकनाचुर पार्दछ। A passive person will say everything is in God's hand and he just sits back and does nothing. एउटा निष्क्रिय मानिसले चाहिँ के भन्छ भने, ए सबै कुरो प्रभुकै हातमा छ भन्छ, त्यसपछि आफ्नो चौकीमा बसिरहन्छ, गर्नु चाहिँ केही पनि गर्दैन। You know, a God is active and he wants you to also be proactive. हाम्रो परमेश्वर क्रियाशील परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहनुहुन्छ तपाईँ र म पनि उहाँको निम्ति केही कुरो गरौँ भनेको, केही कुरो गरौँ भनेको उहाँले पनि चाहनुहुन्छ। So today what I'm trying to say is this. Though we are talking about victory over darkness, अनि आज हामी चाहिँ अन्धकारमाथि विजय भन्ने कुरो हामीले चर्चा गरेर तापनि यो कुरो चाहिँ म तपाईँहरूले जानेको चाहन्छु। If you are too passive and you do nothing about the battles before you, यदि तपाईँ चाहिँ अति नै निष्क्रिय हुनुहुन्छ अनि तपाईँको अगाडिको लडाइँहरूको लागि युद्धहरू मचिरहेकोमा तपाईँले केही पनि गर्नुहुन्न र हेरि नै रहनुहुन्छ भने slowly you will be enslaved and you will be under bondage. तपाईँ बिस्तारै दासत्वमा जानुहुनेछ अनि तपाईँ बन्धनमा पर्नुहुनेछ। And the spirit of darkness will rob you of your peace, your joy, and even your anointing if you are not careful. अनि त्यो अन्धकारको शक्तिले तपाईँ होसियार हुनु भएन भने यसले बिस्तारै तपाईँले थाहा नपाइकन तपाईँ र तपाईँको घरानाको, तपाईँको जीवनको शान्तिलाई, आनन्दलाई अनि अभिषेकलाई पनि यसले लुटेर लान सक्छ। That's the reason we need healing of our minds. We need healing from our minds which are filled with fear and anger and lust and pride. त्यही गर्दा आज हामीलाई धेरैपल्ट विभिन्न क्षेत्रहरूमा हामीलाई हाम्रो मनको परिवर्तनमा पनि, मेरो मनको भागहरूमा पनि, कल्पनाको भागहरूमा हामीलाई चङ्गाई चाहिन्छ। डरको, रिस, त्रास, भय, घिनलाग्दो इच्छाहरू, घमण्डहरूबाट आज तपाईँ र मलाई चङ्गाई चाहिन्छ। Last week I was telling you, अस्तिको हप्ता मैले तपाईँहरूलाई भनिरहेको थिएँ, reach into your heart, bring out the darkness which is still there, whatever, and bring it into the light of God, His Word and His Spirit. त्यसले गर्दा अस्तिको हप्ताको वचनमा मैले तपाईँलाई भनिरहेको थिएँ, तपाईँको जीवनमा के चाहिँ अन्धकार छ, कुन चाहिँ भागमा चाहिँ त्यो डार्क स्पट अन्धकारको कुरो छ, त्यहाँभित्र हात हाल्नुहोस्, त्यहाँ निकाल्नुहोस् अनि भन्नु, त्यो अन्धकारको कुरोलाई चाहिँ तपाईँले परमेश्वर, परमेश्वरको वचन अनि परमेश्वरको आत्माको ज्योतिमा ल्याउनुहोस्। Now, how do we walk in victory? अब प्रश्न आउँछ, अब हामी भिक्ट्रीमा, विजयमा हामी कसरी हिँड्ने? And I think the first thing we need to do is we need to discern a few things about the battles we are going through. मलाई चाहिँ लाग्छ प्रथम चाहिँ हामीले हाम्रो जीवनमा भइरहेको, हाम्रो विपरीत आइरहेको कतिवटा लडन्तहरू छ, त्यो लडन्तहरूमा केही कुरोहरू आज हामी आत्माको भरमा, पवित्र आत्माको भरमा हामीले कतिवटा कुराहरू छुट्याउन सक्नुपर्छ। हामीले कतिवटा कुरो छुट्याउन सक्नुपर्छ। The problem is we face our battles in a very worldly way. धेरैपल्ट चाहिँ हामीले आफ्नो जीवनको लडन्तहरूलाई संसार जस्तै अनि संसारका मानिसहरू जस्तै संसारिक हेराइ विचारमा यसको हामी सामना गर्ने गर्छौँ। But let me tell you, once you are a believer, तपाईँ चाहिँ एकपल्ट यो भन्न चाहन्छु, तपाईँ विश्वासी हुनुभएको छ भने, and the Spirit of the living God is living within you, अनि जीवित परमेश्वरको आत्मा चाहिँ तपाईँमा बास गर्नुभएको छ भने, you need to have a spiritual perspective on and over every problem that you are facing or you are going through. तपाईँ चाहिँ प्रभुको जन भएको कारणले गर्दा जतिवटा समस्याबाट तपाईँ भएर गइरहनु भएको छ या समस्या तपाईँको विपरीत आइरहनु भएको छ, हरेक कुरोमा तपाईँको एउटा आत्मिकी दृष्टिकोण, आत्मिकी हेराइ हुनुपर्छ। You need to understand the source of the problem. You need to understand the source of the battle that is raging against you. तपाईँको विपरीत आएको जुन चाहिँ पनि समस्या या तपाईँको विपरीत आएको जुन चाहिँ तपाईँ एउटा भुमरीबाट भएर समस्याबाट भएर गइरहनु भएको छ, त्यसको स्रोत कहाँ हो, कहाँबाट आयो त्यो तपाईँले आज हामीले थाहा गर्नुपर्छ। It's not the people, though people are involved. मानिसहरू त होला, तर मानिसहरू नै चाहिँ स्रोत होइन। There could be the darkness, spirits of darkness using your loved ones to come and rage a war against you. हुनसक्छ तपाईँको प्रियहरू तपाईँको विरुद्धमा होला, तर हुनसक्छ त्यहाँ भएको त्यो अन्धकारको शक्तिहरूले तपाईँका त्यहाँ त्यो प्रियजनहरूलाई चलाएर तपाईँको विपरीतमा ल्याइरहेको हुनसक्छ। That's the reason we need a very clear vision, not this vision, but spiritual vision. त्यसले गर्दा तपाईँ र मेरो चाहिँ एउटा छर्लङ्गै दृष्टिकोण र हेराइ चाहिन्छ। यो हेराइ होइन, तर आत्माको हेराइ। I put this glasses and all of you who put this glasses, तपाईँहरू जतिजनाले म चस्मा लाउने गर्छु, तपाईँहरू जतिजना हामी चस्मा लाउने गर्छौँ। When we go to the eye doctor, they test us. जब हामी आँखाको जाँच गर्न जान्छौँ, त्यहाँ डक्टरले हामीलाई जाँच गर्दछ and they write, 6/20, 10/20, 16/20. It all shows how much your eye has spoiled. तपाईँलाई थाहा छ, त्यहाँनिर उनीहरूले लेख्दछ नि, 6लाई भाग गरेर 6/20, 10/20, 18/20, त्यो सबैले चाहिँ देखाउँदैछ तपाईँको आँखा कतिको बिग्रेको छ, कमजोरी छ। If your eyes are perfect, they would be writing 20 upon 20, 20 by 20 vision is very clear vision. तर यदि तपाईँको दृष्टि हेराइ चाहिँ एकदमै छर्लङ्ग छ भने उनीहरूले के लेख्छ त्यहाँ, 20लाई भाग गरेर फेरि 20 upon 20, 20/20 vision. त्यसको मतलब तपाईँलाई कुनै चस्माको दरकार छैन, तपाईँको हेराइ छर्लङ्ग छ। Sad to say, you may not be wearing any physical glasses, but your spiritual vision could be very weak. हुनसक्छ तपाईँले संसारको आँखा त तपाईँको असल होला, शरीरको आँखा, तपाईँले चस्मा पनि लाउनुहुन्न, तर तपाईँको आत्मिकी हेराइ र दृष्टिकोण कमजोर भएको हुनसक्छ। So when a believer has very weak spiritual sight, त्यसले गर्दा जब पनि एउटा विश्वासी उसको अति नै कमजोर आत्मिकी हेराइ छ भने, you know what, तपाईँ थाहा छ के कुरो? That person might go to Bible college. त्यो मान्छे बाइबल कलेजै किन नजाओस्। That person might go to various biblical training. ऊ धेरै बाइबलले ट्रेनिङमा जाला। Or that person might be fasting and praying. या त्यो व्यक्तिले प्रार्थना अनि उपवासमा समय बिताउला। That person might be reading the Bible. त्यो व्यक्तिले बाइबल पढिरहेको होला। All of these are very good. यो सबै कुरा असल छ। But because he doesn't have a clear spiritual vision, तर त्यो व्यक्तिको आत्मिकी हेराइ चाहिँ स्पष्ट, क्लियर, छर्लङ्ग नभएको कारणले गर्दा he deals with his problems in a very earthly way, in a fleshly way. त त्यो व्यक्तिको जीवनमा परिस्थितिहरू बिग्रिँदा चाहिँ उसले एकदमै संसारिक तौरले अनि शारीरिक तौरले उसले त्यो समस्याहरूलाई उसले सामना गरिरहेको छ। So if you know of a person in your family or in your church, यदि गर्दा यदि तपाईँले जान्नुहुँदछ, कोही तपाईँ नै हुनसक्छ, it could be you or someone in your family, तपाईँ हुनसक्छ तपाईँको परिवार या मण्डलीमा, if there is some problem, कुनै एउटा समस्या छ, and instead of a spiritual decision, अनि त्यहाँनिर चाहिँ कुनै पनि आत्मिक निर्णय नभएर, if there is some kind of friction, त्यसको सट्टामा एउटा शारीरिक त्यहाँनिर द्वन्द्व छ भने, in words, in actions, in thinking, in talking, तर त्यहाँनिर चाहिँ बोलीचालीमा, लेखाइ ढङ्गहरूमा त्यहाँनिर संसारिकपन तपाईँले देख्नुहुन्छ भने, you should pray for that person. तपाईँले त्यो व्यक्तिको लागि प्रार्थना गर्नुपर्छ, because his eyesight is very, very poor spiritually. त्यसले बुझिहाल्नुहुन्छ कि तपाईँको कि त्यो दाजुभाइ या दिदी या बहिनीको आत्मिकी हेराइ चाहिँ अति नै बिग्रिएको रहेछ। She needs or he needs spiritual spectacles once more to make it 20 by 20. त्यो दाजुभाइ या दिदी बहिनीलाई चाहिँ तपाईँ के चाहिएको रहेछ? आत्मिकी चस्मा चाहिएको रहेछ, जसले गर्दा उसको हेराइ चाहिँ फेरि 20 by 20 होस्। And that can happen. अनि यो चाहिँ एउटा कुराले मात्र हुनसक्छ, by the word of God, त्यो परमेश्वरको वचनद्वारा, which washes the way you think and see. जुन चाहिँ परमेश्वरको वचनको पानीले चाहिँ तपाईँको सोचाइ र हेराइमा परिवर्तन ल्याउँदछ। That's the reason we need 20 by 20 vision to discern our battles. त्यसले गर्दा आज तपाईँ र मलाई चाहिँ 20 by 20 को आत्मिकी हेराइ चाहिन्छ, ताकि हामी जान्न सकौँ हाम्रो युद्ध लडाइँ चाहिँ कहाँबाट किन आइरहेको रहेछ भनेर। The other day I was sharing with some of our people. अस्तिको विगत केही दिन मैले हाम्रा मानिसहरूसँग, हाम्रा जनहरूसँग मैले एकै कुरो मैले बाँडिरहेको थिएँ। You know, it's the media age and I get a lot of WhatsApp messages. यो अहिले मिडियाको समय हो अनि धेरै म वाट्सएपको मेसेजहरू म पाउने गर्दछु। And in one small sticker that came in my WhatsApp, someone had sent me, I have got so many of that. अनि कसै एकजनाले चाहिँ मलाई एउटा सानो वाट्सएपमा स्टिकर पठाउनु भएको थियो। एकजना मात्र, थुप्रो मैले त्यो पाएँ। It was the picture of an eagle which had come soaring down from the sky and with his claws caught a big snake. त्यो नक्सामा चाहिँ के थियो भने एउटा यस्तो चित्रण गरिएको थियो, माथि आकाशबाट कुनै एउटा बलियो चिल चाहिँ एकदम तीव्र गतिमा त्यो तल आएर, उडेर आएर त्यसको नङ्ग्राले, दुईपट्टिको नङ्ग्रा, खुट्टाको नङ्ग्राहरूले एउटा बलियो साँपलाई त्यसले पक्रेको थियो। And we have seen these things even live in Discovery and National Geographic, and not only in that picture. अनि यो चाहिँ हामीले त्यो नक्सामा मात्र होइन, तर तपाईँ र मैले यो Discovery Channel, National Geographic देखेका छौँ होला। So when an eagle comes and catches its prey, which could be a big poisonous snake, अनि जब एउटा चिल चाहिँ माथिबाट आएर त्यो नङ्ग्राले त्यो एउटा सर्प, त्यो विषालु सर्पलाई किन नहोस्, त्यसलाई जब पक्रिँदछ, you know what happens? तपाईँलाई थाहा छ के हुन्छ? That snake tries to turn and, I would say, turn and go after the eagle, to strike back at the eagle. अनि जहिले पनि के हुँदछ, त्यो सर्पले आफ्नो शिरलाई घुमाएर त्यो, भनौँ न, विषालु सर्पले त्यो चिललाई ठोङ्न खोज्दछ। But a wise eagle does something. तर एउटा ज्ञानी चिलले के गर्दो रहेछ? As soon as he grabs the snake, तर एउटा ज्ञानी चिलले चाहिँ जब त्यसले आफ्नो दुईवटाको हातले, त्यो हातले भनौँ, त्यसको नङ्ग्राले जब त्यो च्याप्पै पक्रँदै त्यो साँपलाई, He or she, that eagle immediately flies up to the sky with its prey. त्यति नै बेला पक्रने बित्तिकै त्यो चिलले उडिहाल्छ, उडिहाल्छ माथि आकाशमा। The eagle does not go around pecking at it with its beak. पक्रेर तलै आफ्नो भनौँ न थुतुनाले भनौँ त्यसलाई ठुङ्गिरहँदैन। It goes up to the sky. You know why? किन याद छ तपाईँलाई? Because the eagle knows this. कारण चिललाई यो कुरा थाहा छ। The snake is quite strong and powerful. तर त्यो चिललाई थाहा छ कि त्यो साँप चाहिँ विषालु छ, यो बलियो छ। As long as it is in its own area, own domain, which is the earth. कारण चिललाई थाहा छ त्यो जस्तै साह्रो बलियो र विषालु सर्प भए तापनि त्यो तक्राँदा त्यसको सामर्थ्य र त्यसको शक्ति चाहिँ त्यहाँ मात्र छ। कहाँनिर? त्यसको आफ्नो इलाकामा, जुन चाहिँ इलाका चाहिँ त्यो भूमि हो, त्यो रेगिस्तान हो, त्यो माटो हो। But the sky is the eagle's area, the eagle's domain. तर त्यसलाई याद छ चिललाई कि आकाश चाहिँ सर्पको होइन, त्यो चिलको आफ्नो इलाका हो, where the most strongest snake is helpless. कारण त्यो आकाशमा चाहिँ जस्तै बलियो साँप पनि के हुँदो रहेछ भन्नु हो भने त्यो लालाक लुलुक भएर त्यसको सामर्थ्य, त्यो सामर्थ्यहीन हुँदैछ। Because this snake is not in his domain, snake is in the eagle's domain. त्यो सर्प चाहिँ किन चाहिँ शक्तिहीन भयो? कारण त्यो सर्प आफ्नो इलाकामा छैन। अब त्यो चाहिँ कहाँनिर छ? चिलको इलाकामा छ। My brothers and sisters, a lot to learn from this. यहाँनिर हे प्रिय दाजुभाइ दिदीबहिनी हो, मैले अनि तपाईँले यहाँबाट धेरै कुरो सिक्नु छ। When there is a battle raging, जब एउटा कुनै पनि भनौँ एउटा युद्ध तपाईँ र मेरो विरुद्धमा आउँदछ, we don't fight our battles the way the people of this world fight. हामी चाहिँ हाम्रो लडाइँहरू चाहिँ यो संसारको मानिसहरूले जुन प्रकारले लड्दछ नि त्यो प्रकारले लड्दैनौँ। त्यो संसार चाहिँ अन्धकारको अधीनमा छ। Because this world is under the power of darkness. We fight from the domain of the light. हामी चाहिँ ज्योतिको सन्तान, because we belong to the family of light, we are the light. हामी चाहिँ ज्योतिको सन्तान भएर, आफै पनि ज्योति भएर, हामी चाहिँ ज्योतिको इलाकाबाट हामी आफ्नो युद्धलाई लड्दछौँ। That's the reason I read Psalm 90 verse 1, 9 and 10. त्यसले गर्दा अघि नै सुरुमै मैले भजन सङ्ग्रह 91 को 1 पद 9 र 10 मा मैले तपाईँहरूसँग यो पढिरहेको थिएँ। I wanted to show you this. म तपाईँलाई यो कुरा देखाउन चाहिरहेको थिएँ। Yes, storms will come. हो, समुद्रको तुफानहरू आउनेछ। Battles will come against us. लडाइँ र युद्ध तपाईँ र मेरो भूमि हाम्रो विरुद्ध आउँदछ। But Paul says in Colossians chapter 1, chapter 2, chapter 3, read together. तर पावल प्रेरितले भन्दछ, तपाईँले पढ्नुहोस् कोलोसी 1 अध्याय, 2 अध्याय, 3 अध्याय। Keep your mind on things above. हाम्रो मन, हाम्रो विचारधारा चाहिँ कहाँ हुनु पर्यो अरे? माथिको कुरा अरे। You are from heaven. आज हामी चाहिँ स्वर्गकाहरू हौँ। Our thinking should be heavenly. हाम्रो सोचाइ स्वर्गीय हुनुपर्छ। The way we see things should be heavenly. जुन प्रकारले हामीले अगाडिको कुरोहरू छ, हाम्रो हेराइमा स्वर्गीयपन झल्कनुपर्छ। And the way we react to problems. अनि जुन प्रकारले हामीले हाम्रो समस्याहरूप्रति प्रतिक्रिया जनाउँछ नि, त्यहाँ पनि स्वर्गीयपन झल्काउनु पर्छ। That is like an eagle. त्यो चाहिँ हो एउटा चिल झैँ जस्तो, चिल झैँ जस्तो। When darkness comes, जब अन्धकार आउँछ, we don't reply the way people in this world reply with their mouths. आज भनाभनी परिहाल्यो भने संसारको मान्छेले जुन प्रकारले यो ओठ चलाउँछ नि, बोली चलाउँछ नि, हामी त्यो प्रकारले चलाउँदैन। The way they react with anger, we don't do. जुन प्रकारले उनीहरूले रिसलाई प्रकट गर्छ नि, हामी त्यो गर्दैनौँ।
Because we belong to the family of light, our domain is different. कारण हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ, हाम्रो इलाका नै बेग्लै छ, हाम्रो बर्ताव बेग्लै हुन परेको छ। Though we are in a battle, हामी युद्धमै भए तापनि हाम्रो काम गराइ चाहिँ, even though we are in a battle, the way we do things are different and should be different. अनि त्यसले गर्दा हामी बेग्लै हुन पनि पर्छ। That's the reason, त्यसले गर्दा मैले भने तपाईँलाई, in our daily battles, हाम्रो दिन प्रतिदिनको हाम्रो युद्धहरूमा, when we want to walk in victory, जब हामी विजयमा हिँड्न चाहन्छौँ, फर्स्ट डिसर्न, त्यही गर्दा पहिला चाहिँ हामीले छुट्याउन सक्नुपर्छ, why I'm going through this problem, किन म यो समस्याबाट गइरहेको छु। So many times we blame others for what we are going through. धेरैपल्ट चाहिँ हामी अरूलाई दोस्याउँछौँ हाम्रो जुन चाहिँ अवस्थाबाट भएर गइरहेको। But let me tell you, so many times you go through your problems because of who you are and because you don't want to change. तर धेरैपल्ट चाहिँ हामी को हौँ, हाम्रै कारणले गर्दा पनि हामी समस्याबाट भएर गएका हुन सक्छौँ अनि हामी परिवर्तन हुन चाहँदैनौँ। And if we don't want to change, यदि हामी परिवर्तन हुन चाहँदैनौँ भने that's pride. त्यो चाहिँ फेरि घमण्ड पनि छ। The other thing I want to share is this. अर्को कुरा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा चाहिँ, once you are dwelling, like Psalm 91 said, in the secret place of the Most High, एकपल्ट तपाईँ र म चाहिँ प्रभु हाम्रो परमेश्वरको गुप्त स्थानमा हामी रहेपछि, what we need to know is who is for us, what is for us. You need to believe that God is for you. तपाईँले यो विश्वास अब गर्नुपर्छ, मेरो निम्ति को छ, हाम्रो निम्ति को छ। हाम्रो निम्ति परमेश्वर हुनुहुन्छ। God is on our side. परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। The Holy Spirit is on our side. पवित्र आत्मा हाम्रो पक्षमा हुनुहुन्छ। His angels are on our side. उहाँको स्वर्गदूतहरू हाम्रो पक्षमा हुनुहुन्छ। The blood of Jesus is always on our side, which not only protects, which not only heals, which not only forgives. There's so many things about the blood of Christ. हाम्रो पक्षमा यीशुको रगत छ, जसले सुरक्षा मात्र दिँदैन, बचाउँछ मात्र होइन, पाप धुन्छ मात्र होइन, यति विघ्न गुणहरू छ जुन चाहिँ आज हाम्रो पक्षमा। So many things are on our side. So we need to believe that God is for us. त्यसले गर्दा आज हामीले यो विश्वास गर्न सक्नुपर्छ कि परमेश्वर मेरो पक्षमा छ, हाम्रो पक्षमा छ। There's power in the name of Jesus. यीशुको नाउँमा त्यो शक्ति छ। We already saw last week. अस्तिको हप्ता हामीले हेरिसक्यौँ। Demons tremble, they have to back up in the name of Jesus. आज भूतात्माहरू काम्दछ, पछि हट्न पर्दछ यीशुको नाउँ जब त्यहाँनिर बोलिन्दछ। Now, but the problem is, where are you focusing while going through the battle? तर समस्या चाहिँ, प्रश्न चाहिँ यही छ, तपाईँको लडाइँबाट भएर जाँदा तपाईँको ध्यान र फोकस कहाँ छ? Usually, we focus on our weaknesses while we should be focusing on His strength. धेरैपल्ट चाहिँ हामीले कहाँनिर भुल गरी पठाउँछ भने हामीले हाम्रो ध्यान चाहिँ हाम्रो कमजोरीमा हामी ध्यान दिन्छौँ, उहाँको सामर्थ्यमा होइन। जबकि हाम्रो कमजोरी होइन, उहाँको सामर्थ्यमा हामीले ध्यान दिनुपर्ने हो। We say, I don't have this. धेरैपल्ट हामी भन्ने गर्छौँ, मेरोमा यो छैन, I am not educated, म त पढाइ लेखाइ पनि छैन, I am poor, म त गरिब छु, मलाई सबले हेप्छ, oh, everyone looks down on me. No one looks down on you. You yourself is your mentality that has made you look down on yourself. कोहीले पनि तपाईँलाई सायद होच्याएर हेरेको पनि छैन होला, तर तपाईँको मानसिकता नै होचिएको कारणले गर्दा तपाईँले सम्झिन्छ अरूले पनि तपाईँलाई होच्याएरै हेरिरहेको छ भनेर। Focus on not what you don't have, focus on what you have. What do you have? You have Jesus with you. तपाईँकोमा के छैन त्यसमा फोकस नगर्नुहोस्, ध्यान नदिनुहोस्।
तपाईँकोमा के छ त्यसमा ध्यान दिनुहोस्। के छ भन्दा तपाईँकोमा येशू छ। Don't focus on your weaknesses, focus on His strength. आफ्नो कमजोरीमा फोकस नगर्नुहोस्, ध्यान नदिनुहोस्, ध्यान दिनुहोस्। ध्यानै दिनुहुन्छ भने उहाँको सामर्थ्य र उहाँको शक्तिमा तपाईँले ध्यान दिनुहोस्। And when you do this, let me tell you, you will realize, जब तपाईँले यो कुराहरू याद गर्नुहुन्छ, तपाईँले त्यो बेला थाहा पाउनुहुनेछ कि the greatest battle is not there in the battlefield, the greatest battle is there in your mind first. त्यति बेला चाहिँ तपाईँले थाहा गर्नुहुनेछ कि ओहो, मेरो लडन्त त त्यहाँ युद्धभूमिमा त हो, तर युद्धभूमिमा भन्दा बेसी त ठुलो लडन्त त, युद्धभूमिभन्दा ठुलो लडन्त त मेरो यो मन इच्छा, मेरो भावना, मेरो माइन्डमा पो रहेछ। That's the reason and that's the time when you realize this. अनि जब तपाईँले यो कुरो थाहा पाउनुहुनेछ, त्यति बेला चाहिँ तपाईँ you need to go into His presence. Psalm 91 verse 1 and verse 9 and 10. त्यसले गर्दा चाहिँ भजन सङ्ग्रह 91 को 1 र 9 र 10 फेरि आउँदैछ। तपाईँले जब आफ्नो घटी कमीलाई थाहा पाउनुहुन्छ र उहाँको सामर्थ्यलाई याद गर्नुहुन्छ, you need to go and run into His presence. जब तपाईँले आफ्नो घटी कमीलाई थाहा गरेर उहाँको सामर्थ्यलाई थाहा गर्नुहुन्छ, त्यही भएर तपाईँ दौडेर भजन सङ्ग्रह 91 को 1 र 9 र 10 को परमेश्वरको त्यो गुप्त स्थानमा तपाईँ पस्नुपर्छ। Because when you go into His presence, कारण जब तपाईँ उहाँको उपस्थितिभित्र पस्नुहुनेछ, fear has to go out and faith will come in. त्यति बेला डर हट्नै पर्छ अनि विश्वासले त्यहाँनिर प्रवेश पाउनेछ। And when fear goes out and faith comes in, अनि जब विश्वासभित्र आएर डर हटेर जान्दछ, minds are renewed. हाम्रो मन, इच्छा, भावनाहरू, हाम्रो समझ शक्तिहरूमा परिवर्तन आउन थाल्दछ। Our brains get washed भनौँ, हाम्रो यहाँसम्म भन्छु, हाम्रो गिदीहरू पनि धोइन्दछ। Take control of this stronghold and you will win most of your battles. प्रथम चाहिँ तपाईँले पहिला तपाईँको अखरा चाहिँ बेसी यहाँ छ, यो अखरालाई तपाईँले पहिला यो अखरालाई जित्नुहोस्, यो अखरालाई तोड्नुहोस्, यीशुको अधीनमा ल्याउनुहोस्, अनि तपाईँले प्राय प्राय अरू युद्धहरू तपाईँले जित्नु हुनेछ। You need to decide for yourself. त्यही गर्दा आज तपाईँले आफ्नो निम्ति निर्णय, don't be passive. ए भइहाल्छ भनेर हुँदैन। You need to decide that I am not going to lie down anymore. I am going to rise up and win my battles. त्यसले गर्दा तपाईँले आफैले निर्णय गरेर भन्नुपर्छ, अब म चाहिँ ल्याङ्ग्रे लुते लाङ्ग्रे भएर म बसिरहँदिनँ, रुन्चे पिन्चे भएर। I am not going to just stay and cry over here on this chair, on this bed. I am going to rise and win my battle. म चाहिँ अब उठ्नेछु र मेरो लडाइँहरू म जित्नेछु। No more pretending. अब बेसी तपाईँ चाहिँ जे होइन तपाईँ अब एक्टिङ नगर्नुहोस्। Whatever you pain you are carrying, तपाईँभित्र तपाईँ जेसुकै दुखाइ बोकिरहेको छ, bring it out into the light of God and His word. त्यो भित्रको दुखाइलाई परमेश्वर र परमेश्वरको वचनको त्यो ज्योति मुनि ल्याउनुहोस्। Don't hide inside you. तपाईँ आफै आफैभित्र नलुकिरहनुहोस्। You need to say, I have decided I'm not going to lie down. I'm going to rise and win my battles. तपाईँले भन्नु सक्नुपर्छ, मैले निर्णय लिएको छु, अब म बसिरहने छुइनँ, तर म उठ्ने छु र मेरो लडाइँहरूलाई म जित्नेछु। And speak the word of God, declare the word of God, the promises of the word of God over your enemy. प्रभु र प्रभुको वचन र उहाँको प्रतिज्ञाहरू त्यति बेला तपाईँले तपाईँको शत्रुहरूमाथि मुखले बोलेर घोषणा गर्नुहोस्। Speak faith over your fears. तपाईँको डरको माथि तपाईँले विश्वासको वचनलाई घोषणा गर्नुहोस्। If you have worries, anxieties, speak faith over it. आज तपाईँको चिन्ता फिक्री छ भने त्यो माथि तपाईँले तपाईँ परमेश्वरको वचनको साहस र सामर्थ्यलाई घोषणा गर्नुहोस्। If you have problems in your relationships, if you are in a bondage, it can be broken By the power of the word of God. तपाईँ बन्धनमा हुनुहुन्छ भने, तपाईँको सम्बन्धहरू तोडिरहेको छ भने, परमेश्वरको वचनको शक्तिले त्यसलाई पनि नाश गर्न सक्दछ। Let me tell you, speaking is so important, especially I'm telling to those of you who are weak today. तपाईँ जतिजना विशेषजना विशेष कमजोरी हुनुहुन्छ नि, म तपाईँलाई यो कुरा भन्दैछु। If you are weak in your mind, यदि तपाईँ आफ्नो तपाईँको सोच विचारमा तपाईँ विक हुनुहुन्छ भने, if you are weak physically because you are sick today, तपाईँ आज रोगको कारणले गर्दा तपाईँ आज बिरामी हुनुहुन्छ भने, let me tell you something, म एउटा कुरा भन्न चाहन्छु। Don't speak negative things. तपाईँ नकारात्मक कुराहरू नबोल्नुहोस्। Speak the word of God. परमेश्वरको वचनलाई बोल्नुहोस्। The problem with we believers is this. आज हामी धेरै बिमारी, हामी इसाईहरूसँग यो समस्या छ। We say, oh, my hands are still paining, my hands are still paining. हामी खालि भन्छौँ because we feel the pain. कारण हामी यो दुखाइलाई स्पर्श गर्छौँ त म हात दुख्दैछ, हात दुख्दैछ खालि भन्दछौँ। But we have to be able to say, I give my pain to the Lord. म मेरो यो दुखाइ प्रभुलाई दिँदैछु। I am healed, I am healed, I am healed. यो बोल्नुपर्छ। तपाईँले म चङ्गाई भएको छु, चङ्गाई भएको छु, म चङ्गाई भएको छु तपाईँले भन्न सक्नुपर्छ। तपाईँको दुखाइ चाहिँ तपाईँले प्रभुलाई दिनुहोस्। When you speak, what you speak is born. तपाईँ जब बोल्नुहुन्छ, जे बोल्नु भएको छ नि त्यसले जन्म लिन्दछ। But then we again kill it with our other words. तर हामी चाहिँ के गर्छौँ, त्यो जन्मेको कुरालाई फेरि उल्टा कुरा बोलेर मार्दछौँ। But once you speak, the word gives birth and something is born. तर जब तपाईँ बोल्नुहुन्छ नि, त्यो वचनको शक्तिले त्यहाँनिर सृजनात्मक कुरा गरेर के कुरा जन्मेको छ। And when you keep on speaking, keep on speaking, अनि जब तपाईँले त्यो जन्मेको कुरोमाथि बोलिरहनुहुन्छ, बोलिरहनुहुन्छ, it starts growing up. त्यो बिस्तारै फक्रेर उम्रन थाल्दछ। Do you know? के तपाईँलाई थाहा छ? Your words have so much power. तपाईँको मुखको बोलीमा यति साह्रो शक्ति छ। Your words either activate the angels on your behalf or demons against you. तपाईँको बोलीमा यति साह्रो शक्ति छ। तपाईँको बोलीले कि त स्वर्गदूतहरू तपाईँको पक्षमा काम गर्न थाल्दछ, या त दुष्ट आत्माहरू तपाईँको विरुद्धमा आउन पनि सक्दछ। All because of what you are speaking. केले गर्दा? तपाईँको मुखको वचनले गर्दा। When you speak, जब तपाईँ बोल्नुहुन्छ, your words activate either fear or it activates victory. तपाईँको वचनको बोलीहरूले कि त त्यही बोलीले तपाईँको जीवनमा अब डर उत्पन्न गर्छ, कि त विजय घोषणा गर्दछ। So I ask you today humbly, त्यो गर्दा म आज नम्रताको साथमा तपाईँलाई म यो रिक्वेस्ट गरिरहेको छु, be conscious of the words you speak. तपाईँ के वचन बोलिरहनु भएको छ, तपाईँ एकदमै चेतनशील हुनुहोस्। Take back every negative words. जति नेगेटिभ उल्टा बोक्नु, नकारात्मक बोल्नु भएको छ, त्यसलाई तपाईँले अब फेरि फिर्ता लिनुहोस्। Cancel it in the name of Jesus. त्यो नकारात्मक शब्दहरूलाई ख्रिस्टको नाउँमा तपाईँले यसलाई अब तपाईँले फेरि नकार्नुहोस्। Stop saying what you feel like. जे मन पर्यो त्यही भन्न अब बन्द गर्नुहोस्। Start saying what Jesus wants you to say, what God wants you to say, what the Word of God wants you to say. उल्टा परमेश्वरले तपाईँलाई के भन्न चाहिरहेको छ, भन्न चाहनुहुन्छ, यीशुले तपाईँले के भनेको चाहनुहुन्छ, परमेश्वरको वचनले तपाईँले के भनेको चाहनुहुन्छ, त्यो कुरा तपाईँले बोल्न थाल्नुहोस्। And you will have victory over darkness. अनि त्यति भएपछि तपाईँले अन्धकारमाथि विजय प्राप्त गर्नुहुनेछ। God bless you. See you again next week. परमेश्वर तपाईँलाई आशिष दिउन्। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। Till then, God give you victory over your battles. त्यतिन्जेलसम्म परमेश्वरले तपाईँलाई तपाईँको लडन्तहरूमाथि विजय दिउन्। God bless you.